हेर्दै हुनुहुन्छ हिमालयन बुद्धिस्ट टेलिभिजन।
टासी देलेक, म कार्यक्रम प्रस्तोता रिलमु शेर्पा। यहाँहरू सम्पूर्णलाई हिमालयन बुद्धिस्ट टेलिभिजनको युट्युब च्यानलमा स्वागत छ। सदाझैँ आज पनि विशेष श्रृङ्खलाका साथ तपाईहरूको धर्मगुरु छोयङ राङडोलको साथमा उपस्थित भएको छु। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ।
Marsam jime sheram parin je, manje menga namge ngo nye, soso rangdi she je lo ma. Dusum gebe yumla chanza lo, omin ju yen ge podang na, dusum sangye gunge ngo nye. Rangsum chu gu ngun sum tun ze bi, tsawe lami shabla gui chanza, yeden sangye gundang nyam na yang, kadin sangye gun le thabi gun. Tsawe lami shabla zo ande, dazo dhwe lo na che la gyur. नमस्ते सम्पूर्णमा। आज पनि विशेष गरेर विगतको दिनहरूमा चाहिँ मैले यो तीनवटा परम विधिको बारेमा चाहिँ यहाँहरूको माझमा चाहिँ मैले जानकारी गराएको छु। र आज चाहिँ विशेष गरेर जुन त्यो तीनवटा विधिको बारेमा चाहिँ हामीले चाहिँ हाम्रो बौद्ध महायानी धर्मावलम्बीहरूले चाहिँ धर्म सम्बन्धीको काज क्रियाहरू जे जस्तो गर्दाखेरि पनि त्यो खाले कुराहरू चाहिँ अनिवार्य रहेको कारणले गर्दाखेरि सर्वप्रथम मैले त्रिपरम विधिहरूको बारेमा मोटामोटी सार संक्षिप्तमा चाहिँ मैले हजुरहरूको माझमा जानकारी गराइसकेको पनि छु। र आज चाहिँ विशेष गरेर अबको हाम्रो यो श्रृङ्खलामा चाहिँ यो जुन यो प्रज्ञापारमिताभित्र पनि धेरैवटा चाहिँ यो अंशको कुरा रहेको छ र विशेष गरेर चाहिँ यो प्रज्ञापारमिता भन्नुको अर्थ के हो र प्रज्ञापारमिता अन्तर्गतमा पनि विशेष गरेर चाहिँ प्रज्ञापारमिता हृदय सूत्रको बारेमा चाहिँ हजुरहरूलाई चाहिँ केही जानकारी गराउने प्रयास गरिरहेको छु। र यसमा पनि अब सर्वप्रथम चाहिँ हामीले चाहिँ यो प्रज्ञापारमिता आफैमा पनि सम्यक सम्बुद्धले चाहिँ आफ्नो जीवनकालमा तीनचोटिसम्म पनि धर्म परिवर्तनहरू चाहिँ गर्नुभएको थियो। सर्वप्रथम भगवान बुद्धले चाहिँ बुद्धत्व प्राप्तपछि तपाईको चाहिँ सारनाथमा पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ चार आर्य सत्यको चाहिँ धर्म परिवर्तन गर्नुभएको थियो। र त्यसै गरी दोस्रो चोटि चाहिँ गिद्धकुटी पर्वतमा चाहिँ बोधिसत्वहरूको महासङ्घमा भगवान बुद्ध स्वयंले शून्यतामा आधारित स्वलक्षण शून्यता धर्म परिवर्तन गर्नुभएको थियो। र तेस्रो चोटि भारतका वैशाली नामक स्थानमा चाहिँ लेखपर नम्बर छेबी छोकुर भनेर चाहिँ भन्ने गर्दछ। हामीले चाहिँ भोट भाषामा अथवा धर्मको भाषामा चाहिँ त्यसरी भन्ने गरेको पाइन्छौँ। र तेस्रो चोटिको धर्म परिवर्तन चाहिँ विशेष गरेर चाहिँ सर्वसत्वहरूलाई चाहिँ सुगत गर्भ रहेको छ र सुगत गर्भ भएको कारणले गर्दाखेरि नै सर्वप्राणीले चाहिँ बुद्धत्व प्राप्त गर्न सकिन्छ, त्यसलाई चाहिँ सही तरिकाले चाहिँ वाचन गरिएको भनेर चाहिँ भगवान बुद्धको बुद्धकालमा पनि तीनवटासम्म चाहिँ धर्म परिवर्तन गरिएको पाइन्छ। र त्यसमा पनि विशेष गरेर यो हामीले हजुरहरूलाई चाहिँ बुझाउन गइरहेको यो जुन धर्मको कुरा छ त्यो धर्मको कुरा भने चाहिँ शून्यतामा आधारित जुन यो शून्यताको दर्शनलाई चाहिँ कसरी चाहिँ बोध गर्ने भन्ने खाले कुरालाई चाहिँ मूल उद्देश्य लिएर चाहिँ भगवान बुद्ध स्वयंले चाहिँ गिद्धकुटी पर्वत नामक स्थानमा चाहिँ धर्मको चाहिँ देशना गर्नुभएको थियो अथवा धर्म प्रवर्तन गर्नुभएको थियो। र त्यसमा पनि विशेष गरेर यो जुन यो प्रज्ञापारमिता आफैमा पनि यो देवलोकमा पनि भएको, गन्धर्वलोकमा पनि भएको र यो नागलोकमा पनि भएको जुन यो प्रज्ञापारमिता छ, यो जुन यो प्रज्ञापारमितालाई चाहिँ अब नागलोकबाट चाहिँ भगवान बुद्धको परिनिर्वाण पश्चात 400 वर्ष पछाडि चाहिँ आचार्य नागार्जुनले चाहिँ नागलोकबाट चाहिँ लिएर आएर चाहिँ यो मानवलोकमा चाहिँ विस्तृत रूपमा चाहिँ फैलिएको भनेर चाहिँ इतिहासहरूमा चाहिँ उल्लेख गरेको पाइन्छ। र त्यसमा पनि अब जुन यसमा चाहिँ अब बृहत रूपमा चाहिँ 12वटा ठेली, जसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि बुम भनेर चाहिँ भन्ने गरिन्छ र नेपालीमा चाहिँ शतसहस्रिका प्रज्ञापारमिता भनेर चाहिँ भन्ने गर्छौँ। र त्यसको मध्यम रूपी चाहिँ के हो त भन्दाखेरि तोङटा निसुङ्गाबा भनेर चाहिँ भन्ने गरिन्छ, जसलाई चाहिँ पञ्चविंशति प्रज्ञापारमिता भनेर चाहिँ भन्ने गरिन्छ। र त्यसको पनि सार संक्षिप्त रूपमा चाहिँ 32वटा चाहिँ परिच्छेद भएको जुन यो अर्या अष्टसहस्रिका प्रज्ञापारमिता भन्ने गरिन्छ, जसलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ फवा सेरबगी फरल तुचिम्बा ग्यातोङबा भनेर चाहिँ भन्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ त्यसको पनि एउटा जुन यो प्रज्ञापारमितामै सम्बन्धित रहेर प्रज्ञापारमितासँग नै अब हामीले चाहिँ जोडेर जुन त्यसको एउटा सार रूपी एउटा सूत्र रहेको छ, त्यो सूत्रलाई चाहिँ हामीले चाहिँ धर्मको भाषामा चाहिँ के भनिन्छौँ त भन्दाखेरि फब सेरबगी फरल तुचिम्बे फरल तुचिम्बा सेरब निङबो भनेर चाहिँ भन्ने गरिन्छ, जसलाई चाहिँ हामीले चाहिँ नेपालीमा चाहिँ भगवती प्रज्ञापारमिता हृदय सूत्र भनेर चाहिँ भन्ने गरिन्छ। र त्यो खाले कुरालाई चाहिँ हजुरहरूको माझमा चाहिँ केही कुराहरू चाहिँ वाचन गर्न गइरहेको छु। र त्यसमा पनि विशेष गरेर चाहिँ आज चाहिँ मैले हजुरहरूलाई चाहिँ के चाहिँ जानकारी गराउन चाहेँ त भन्दाखेरि वास्तवमा यो प्रज्ञापारमिता भन्नुको अर्थ के हो त, प्रज्ञापारमिताको अर्थलाई मात्र हजुरहरूको माझमा चाहिँ पेश गर्न चाहेँ अथवा बुझाउन चाहेँ। यो प्रज्ञापारमिता भन्नुको अर्थलाई चाहिँ हामीले बोट भाषामा चाहिँ फारल छेम्बा पनि भन्ने गरिन्छ, फार्चिन पनि भन्ने गरिन्छ, शेरचिन पनि भन्ने गरिन्छ। र यो जुन यो प्रज्ञापारमितालाई चाहिँ हाम्रो बोट भाषाको ग्रन्थहरूमा चाहिँ कसरी चाहिँ व्याख्या गरेको पाइन्छ, कसरी चाहिँ उल्था गरेको पाइन्छ त भन्दाखेरि यसमा चाहिँ विशेष गरेर चाहिँ यो चारवटा कुराले चाहिँ नामाकरण गरेको अथवा जुन चारवटा कुराबाट चाहिँ यसलाई चाहिँ व्याख्या गरेको पाइन्छ, जसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि सी शेरचेन, लाम शेरचेन, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सुङ शेरचेन, ढेउ शेरचेन भनेर चाहिँ यो चारवटा कुराबाट चाहिँ बताएको पाइन्छ। जसलाई चाहिँ हामीले चाहिँ नेपाली भाषामा चाहिँ सी शेरचेन भनेको चाहिँ तपाईँको चाहिँ मूल आधार प्रज्ञापारमिता, दोस्रोमा चाहिँ तपाईँको चाहिँ मार्ग प्रज्ञापारमिता हैन, तेस्रोमा चाहिँ तपाईँको चाहिँ ग्रन्थ प्रज्ञापारमिता, चौथोमा चाहिँ फल प्रज्ञापारमिता भनेर चाहिँ विभाजन गरेको चाहिँ पाइन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ हामीले यो जुन यो विगतको केही वर्ष अगाडिदेखि नै जुन यो प्रज्ञापारमिताको चाहिँ एउटा अनुवाद पनि गर्ने सुवर्ण अवसर पनि पाएको छ। र त्यो खाले कुरा चाहिँ विशेष गरेर चाहिँ के अन्तर्गत पर्ने गरिन्छ त भन्दाखेरि ग्रन्थ प्रज्ञापारमिता सुङ शेरचेन भनेर चाहिँ भन्ने गरिन्छ। र त्यसमध्येमा पनि आज चाहिँ विशेष गरेर चाहिँ यो प्रज्ञापारमिता सूत्र, हृदय सूत्र, प्रज्ञापारमिता हृदय सूत्रको कुरालाई चाहिँ हजुरहरूको माझमा चाहिँ केही मोटामोटी चाहिँ जानकारी गराउन गइरहेको छु। र त्यसमा पनि विशेष गरेर चाहिँ यो ग्रन्थ प्रज्ञापारमिताको अन्तर्गत पर्ने गर्छ। र यो ग्रन्थमा चाहिँ यो ग्रन्थ प्रज्ञापारमिताभित्र चाहिँ जुन यो वास्तविक यो आधार प्रज्ञापारमिता अथवा फल पारमिता र अथवा मार्ग प्रज्ञापारमिता, जुन यसमा पनि विशेष गरेर चाहिँ मूल प्रज्ञापारमिता चाहिँ कुनलाई मानिन्छ त भन्दाखेरि फल प्रज्ञापारमिता र आधार प्रज्ञापारमितालाई चाहिँ मान्य गरेको पाइन्छ। र जुन यो ग्रन्थ प्रज्ञापारमिता र यो मार्ग प्रज्ञापारमितालाई चाहिँ हामीले चाहिँ जुन यो फल र हाम्रो यो आधार छ नि, त्यो आधार प्रज्ञापारमितालाई चाहिँ प्राप्ति गर्नको लागि चाहिँ यो एउटा चाहिँ खुर्किलोको रूपमा, एउटा माध्यमको रूपमा चाहिँ हामीले चाहिँ के गर्ने गरेको छौँ त भन्दाखेरि लिएको पाइन्छ। त्यस कारणले गर्दाखेरि यो ग्रन्थको सहारा लिएर सर्वप्रथम चाहिँ हामीले चाहिँ यो ग्रन्थभित्र रहेको शब्दहरू चाहिँ सही प्रकारको गुरुहरूबाट चाहिँ हामीले चाहिँ श्रवण गरेर, र यो श्रवण मात्र नभइकन यो श्रवण गरिसकेपछि चाहिँ हामीले चाहिँ यो खाले कुराहरूलाई चाहिँ चिन्तन मनन गरेर, र चिन्तन मनन मात्र नभएर चिन्तन मननलाई पनि हामीले चाहिँ व्यवहारमा उतारेर अभ्यास गरेर चाहिँ वास्तविक जुन यो फल प्रज्ञापारमिता र मूल अथवा आधार प्रज्ञापारमितालाई चाहिँ हामीले चाहिँ साक्षात्कार गर्नको लागि, बोध गर्नको निम्ति चाहिँ यो चाहिँ नभई नहुने कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो खाले कुराहरूको लागि चाहिँ बुझ्नुपर्ने, यो खाले कुराहरूको लागि चाहिँ लागि पर्नुपर्ने चाहिँ एकदमै नितान्त आवश्यक देख्छु पनि। र हजुरहरूले पनि यो खाले कुराहरूलाई पनि गम्भीर रूपमा चाहिँ लिनुहुन्छ भनेर चाहिँ मैले पनि आशा लिएको छु। र यसमा पनि विशेष गरेर चाहिँ तपाईँको चाहिँ आज चाहिँ प्रज्ञापारमितालाई चाहिँ हामीले चाहिँ फारल्तु छिम्बा भनेर चाहिँ भन्ने गरिन्छ। फारल्तु छिम्बा भन्नुको कुरा चाहिँ एउटा सरल भाषाबाट, साधारण भाषाबाट भन्नुपर्दाखेरि चाहिँ के त भन्दाखेरि फारल्तु छिम्बा भन्नुको अर्थ चाहिँ फारोल भनेको चाहिँ पर भनेर बुझिन्छ है, छिम्बा भनेको चाहिँ गमन गरेको भनेर बुझिन्छ। अब यो खाले कुरा चाहिँ जस्तै यसमा चाहिँ वारी र पारीको कुरा छ। वारीलाई चाहिँ हामीले चाहिँ के खाले कुरामा लिन्छौँ त भन्दाखेरि यो जुन यो संसार छ, यो भवसागर छ, यो भवसागर भनेको चाहिँ एउटा दुःखको एउटा तपाईँको चाहिँ भुमरी, दुःखको एउटा समुद्र भनेर चाहिँ हामीले चाहिँ चिन्ने गरिन्छ र धर्मले पनि त्यही कुरालाई चाहिँ दर्शाएको पाइन्छ। यो जुन यो सांसारिक दुःखको सागरबाट हामीले चाहिँ तार्नको लागि, यो सागरबाट चाहिँ पार गर्नको लागि, पारङ्गत हुनको लागि चाहिँ हामीले चाहिँ यो प्रज्ञापारमिताको चाहिँ सहारा लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो पारमिता भन्नुको अर्थ हैन, प्रज्ञापारमिताको सर्ट फर्म चाहिँ पारमिता हो। अनि यो प्रज्ञापारमिताको वास्तविक अर्थ चाहिँ के रहन जान्छ त, के हुन जान्छ त भन्दाखेरि यो सांसारिक दुःखरूपी यो सागरबाट चाहिँ पारङ्गत भइसकेको अथवा तारिसकेको अथवा पार गरिसकेको जुन एउटा स्थान छ, त्यो स्थानलाई नै के भन्ने गरिन्छ त भन्दाखेरि प्रज्ञापारमिता भनेर चाहिँ भन्ने गरिन्छ। अनि यो प्रज्ञापारमिता हृदय सूत्र भनेको छ नि, अब यसमा चाहिँ हामीले चाहिँ हृदय भन्छौँ हैन। हृदय भन्ने कुरा चाहिँ एउटा चाहिँ हामीले चाहिँ मुटुलाई पनि बुझ्ने गरिन्छ भन्दाखेरि जस्तै उदाहरणको लागि हाम्रो शरीरको प्रत्येक अङ्गमा पनि सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ केलाई मानिन्छौँ त भन्दाखेरि हामीले मुटुलाई मान्छ। जब चाहिँ हामीले चाहिँ हाम्रो शरीरको अङ्गहरूमध्येमा पनि मुटुले काम गर्न छोडेको खण्डमा हामी के हुन्छौँ त भन्दाखेरि जीवित मान्छे पनि मुर्दा हुन्छौँ। त्यस्तै गरेर जुन यो प्रज्ञापारमिताको अनेकौँ सूत्रहरू चाहिँ भगवान बुद्ध स्वयंले वाचन गर्नुभएको थियो, त्यही वाचन गर्नुभएको प्रज्ञापारमिताको सूत्रको पनि सार संक्षेपमा चाहिँ कुन सूत्रलाई चाहिँ व्याख्या गरेको पाइन्छ त भन्दाखेरि त्यो प्रज्ञापारमिता हृदय सूत्र भन्ने खाले कुरामा चाहिँ सार रूपी, सार संक्षेप रूपी चाहिँ त्यसमा चाहिँ एकै सबै प्रज्ञापारमिताहरूको चाहिँ सार संक्षेपमा चाहिँ त्यसमा चाहिँ व्याख्या गरेको पाइन्छ। र विशेष गरेर चाहिँ यो सूत्रभित्र चाहिँ आयुष्मान सारिपुत्र र तपाईँको चाहिँ करुणामय पनि भन्ने गरिन्छ अथवा बोधिसत्व अवलोकितेश्वर करुणामय फपा चेरेसी भन्ने गरिन्छ। दुईजनाको बिचमा चाहिँ यो शून्यताको बारेमा चाहिँ एउटा धर्मप्रतिको चाहिँ एउटा छलफलको कुरा हुन्छ, छलफल गरेको कुरा हुन्छ। र हामीले चाहिँ यदि चाहिँ शून्यताको बारेमा भावना गर्नु परेमा चाहिँ कस्तो तरिकाले भन्ने, कस्तो तरिकाले चाहिँ गर्ने भन्ने खाले कुरामा चाहिँ विशेष गरेर चाहिँ आर्य सुबुद्धिले चाहिँ प्रश्न गर्छ र अवलोकितेश्वरले चाहिँ उत्तर दिनुहुन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ भगवान बुद्धले चाहिँ दुईजनै स्थविर सारिपुत्र र तपाईँको चाहिँ बोधिसत्व करुणामय अथवा अवलोकितेश्वरलाई चाहिँ अधिष्ठान गरेर चाहिँ जुन यो शून्यता भन्ने कुरालाई चाहिँ बोध कसरी गर्ने, शून्यताको अभ्यास कसरी गर्ने भन्ने खालको चाहिँ एउटा अधिष्ठानले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ त्यो खाले एउटा शक्ति प्राप्ति हुन्छ। शक्ति प्राप्ति भइसकेपछि चाहिँ उहाँहरू चाहिँ दुईजना चाहिँ त्यो शून्यताको विषयमा चाहिँ प्रश्न उत्तरको बहस हुन्छ, छलफल हुन्छ। छलफल गरे पश्चात भगवान बुद्ध चाहिँ छलफल गरिरहन्जेलसम्म चाहिँ समाधिमा लीन हुन्छ र पछि चाहिँ समाधिबाट चाहिँ उहाँ चाहिँ पृष्ठलब्ध पनि भनिन्छ र जुन समाधिबाट चाहिँ समाधि सकेर चाहिँ उहाँ चाहिँ समाधिबाट बिउजिसकेपछि चाहिँ उहाँले चाहिँ उहाँ दुईजनाले गर्नुभएको छलफल पनि एकदमै सही छ। र तपाईँहरूले पनि यो शून्यतामा आधारित यो धर्मको कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ भने उहाँहरूले दुईजनाले चाहिँ जुन यो शून्यताको बारेमा चाहिँ बहस छलफल गर्नुभएको छ त्यो तरिकाले नै चाहिँ गर्नुपर्छ। तपाईँले गर्नुभएको, तपाईँ दुईजनाले गर्नुभएको छलफलको कुरा चाहिँ एकदमै माननीय छ। एकदमै तपाईँ दुईजनाले गर्नुभएको कुरालाई चाहिँ अब हाम्रो धर्मको भाषामा चाहिँ लेक्सो लेक्सो भन्छ र हाम्रो नेपालीमा चाहिँ साधु साधु। तपाईँहरूले गर्नुभएको जुन एउटा बहसको कुरा छ, त्यो चाहिँ एकदमै मान्न लायकको छ। हजुरहरूले पनि यति शून्यतालाई चाहिँ बोध गर्नु छ, शून्यताको ज्ञान हासिल गर्नु छ भने उहाँहरू दुईजनाले जसरी गरेको छ त्यो खाले तरिकाले नै चाहिँ गरिदिनको लागि चाहिँ अनि भगवान् बुद्ध स्वयंले पनि प्रशंसा गरेर अनि अब यो खाले कुरा चाहिँ वाचन गरेको कुरा चाहिँ उल्लेख छ। त्यस कारणले गर्दाखेरि यो खाले कुराहरूलाई चाहिँ हामीहरूले पनि अब अलिकति केही कुराहरू बुझ्नको लागि अबको आउँदो श्रृङ्खलाहरूमा चाहिँ यो प्रज्ञापारमिता हृदय सूत्रलाई चाहिँ हजुरहरूको सामु चाहिँ म चाहिँ प्रस्टाउन चाहन्छु। र आजलाई चाहिँ म यति भन्दै मेरो दुई शब्दलाई पनि यही नै विश्राम लिँदै कमी कमजोरीमा क्षमा माग्दै हजुरहरूको माझबाट पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। བརྒྱུད་པ་གསུམ་གྱི་བྱིན་རླབས་སྙིང་ལ་ཞུགས། སྒྱུ་འཕྲུལ་དྲ་བའི་ལམ་བཟང་བསམ་ལ་རྫོགས། ཕྲིན་ལས་རྣམ་བཞི་ལྷུན་གྱིས་གྲུབ་པ་ཡིས། མུ་མཐའ་མེད་པའི་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། ཞི་ཁྲོ་སྤྲུལ་པའི་འཁོར་ལོ་ལུང་སྟོན་ཅིང་། མཁའ་འགྲོ་རྣམས་ཀྱིས་བུ་བཞིན་སྐྱོང་བ་དང་། ཆོས་སྐྱོང་སྲུང་མའི་བར་ཆད་ཀུན་སེལ་ནས། ཡིད་ལ་སྨོན་པ་མཐའ་དག་འགྲུབ་གྱུར་ཅིག། མི་འགྱུར་ལྷུན་པོ་སྐུ་ཡི་བཀྲ་ཤིས་ཤོག། ཡན་ལག་ 60 གསུང་གི་བཀྲ་ཤིས་ཤོག། མཐའ་བྲལ་འཁྲུལ་མེད་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། भवतु सर्व मङ्गलम्। ཐུགས་རྗེ་ཆེ།
यदि हाम्रो च्यानल तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। अन्त्यमा जाँदा जाँदै अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता रिलमु शेर्पा तथा एचबी टिमलाई बिदा दिनुहोस्। टाशी देलेक।